यो कहानी क्याप्टेन रिचर्ड फिलिप्सको जीवनको वास्तविक कहानी हो। उनले कसरी समुद्री लुटेराहरूबाट आफ्नो जहाजको मानिसहरूको ज्यान बचाए र जब उसलाई पक्रेर लगे त्यति बेला कसरी उसले त्यो पुरै सिचुएसनको सामना गरे। क्याप्टेन फिलिप्स कहानीको सुरुवात हुन्छ सोमालियाको बीचबाट, जहाँ केही मानिसहरू आउँछन्। उनीहरू सबैको हातमा गन हुन्छ र बीचमा बस्ने मानिसहरूलाई उनीहरूले भन्छ, यसपालि तिमीहरूले समुद्रबाट ठुलो जहाज पक्रेर ल्याउनु पर्छ। यी सबै मानिसहरू समुद्री लुटेराहरू हुन्छन्। बीचमा बस्ने मानिसहरू पनि उनीहरूसँग जान चाहन्छन्, किनभने उनीहरूसँग पैसाको एकदमै कमी हुन्छ। यहाँबाट एउटा सानो बोट र एउटा ठुलो बोट समुद्रतर्फ निस्कन्छ। यस बोटभित्र रहेको जति पनि लुटेराहरू हुन्छन् तिनीहरूले वरिपरि रहेको जहाजको स्थिति हेर्ने गर्दछ, यानि कि उनीहरूमाथि हमला गर्न र उनीहरूलाई लुट्न सम्भव हुँदैन। त्यति नै बेला उनीहरूले एउटा जहाज देख्छ जुन उनीहरूबाट टाढा हुन्छ र त्यो जहाज मोम्बासा जाँदै गरेको हुन्छ। र यी समुद्री लुटेराहरूले त्यो जहाजको कम्युनिकेसन फ्रिक्वेन्सीलाई ट्र्याक गरिसकेको हुन्छ। त्यसैले त्यो जहाजभित्र रहेको हरेक कुराकानीलाई उनीहरूले सुन्न सक्थ्यो र उनीहरूलाई थाहा थियो कि त्यो ठुलो जहाज उनीहरूकै रुटबाट आउँछ भनेर। र फेरि अर्कोतिर त्यो जहाजलाई देखाउँछ। यो एउटा कार्गो सिप हुन्छ। यसमा एउटा क्याप्टेन हुन्छ जसको नाम हुन्छ रिचर्ड फिलिप्स। रिचर्डलाई थाहा हुन्छ ऊ जुन रुटबाट गइरहेछ त्यो एकदम खतरनाक छ भनेर। त्यहाँ समुद्री लुटेराहरू हुन्छ, त्यसैले ऊ पहिलेदेखि नै अलर्ट हुन्छ। रिचर्ड जब समुद्रतर्फ दूरबिनबाट हेर्छ तब आफ्नो बोटतर्फ कोही एकदमै छिटो आइरहेको देख्छ, तर यति बेला त्यो एकदम टाढो हुन्छ। र जब उसले राडरमा हेर्छ त्यति बेला उसलाई थाहा हुन्छ कि कसैले उसलाई पिछा गरिरहेको छ भनेर। र उसले आफ्नो क्रु मेम्बरलाई भन्छ जहाजलाई लेफ्टतिर लैजाऊ भनेर। जहाज लेफ्टतिर जान्छ र त्यो जुन उनीहरूको पछाडि आइरहेको हुन्छ त्यो पनि उनीहरूको पछि आउन थाल्छ। रिचर्डलाई अब थाहा हुन्छ त्यो समुद्री लुटेराहरू हो भनेर जुन उनीहरूको जहाजलाई लुट्न आइरहेको छ। र यो कुराको जानकारी युके मेरिटाइम ट्रेड्स अपरेसन दुबईमा दिन्छ। र अपरेटरले भन्छ, मैले तपाईँको कम्प्लेन रजिस्टर गरिसकेँ, अब तपाईँले सबै ढोकाहरू बन्द गर्नुहोस्, तिनीहरू मछुवारा पनि हुन सक्छ। तिनीहरू मछुवारा होइनन् भनेर क्याप्टेन फिलिप्सले फोन काटिदिन्छ। फेरि एकपल्ट फिलिप्सले दूरबिनबाट ती बोटतर्फ हेर्छन्। अब त्यो बोट उनीहरूबाट 1 माइलको दूरीमा आइसकेको हुन्छ। अब यसपालि उनीहरूले देख्छ कि ती बोटमा जति पनि मान्छेहरू हुन्छन् तिनीहरू सबैको हातमा हतियार हुन्छ, या कि अब पुरै कन्फर्म भइसक्यो कि तिनीहरू लुटेरा हो भनेर। रिचर्ड रेडियो उठाउँछ र पुलिसलाई कन्ट्याक्ट गर्न खोज्छ। उसले पहिले पनि पुलिसलाई कन्ट्याक्ट गर्न खोजेको हुन्छ तर कन्ट्याक्ट हुन सकेको हुँदैन। र यसपालि फिलिप्स पुलिसलाई भन्छ कि हाम्रो पछाडि दुईवटा बोट आउँदैछ, तिनीहरू हतियारधारी लुटेराहरू हुन्, हुनसक्छ यिनीहरूको पछाडि यिनीहरूको ठुलो बोट आउँदैछ। र फिलिप्सलाई राम्ररी थाहा छ कि जो लुटेराहरू छन् तिनीहरूले हाम्रो कुरा राम्ररी सुनिरहेको छन् भनेर। लुटेरा सबै कुरा सुनिरहेको हुन्छ। र अर्कोचोटि फिलिप्सले आवाज बदलेर भन्छ कि 5 मिनटमा तिमीहरूको छेउमा आर्मीको हेलिकप्टर मद्दतको लागि आइपुग्दैछ। तर यसपालि पनि पुलिससँग कुनै कन्ट्याक्ट भएको हुँदैन। ऊ आफै आवाज बदलेर बोलेको हुन्छ ताकि लुटेराहरूलाई यो कुरा थाहा होस् र लुटेराहरू त्यहाँबाट भागोस् भनेर। र हुन्छ पनि त्यस्तै, दुईवटा बोटमध्ये एउटा बोट फर्कन्छ किनभने उनीहरू आफ्नो ज्यान जोखिममा पार्न चाहँदैनथे। त्यही पछाडि एउटा ठुलो बोट हुन्छ, त्यहाँ एउटा बुढो मान्छे हुन्छ, त्यो पनि डराउँछ र पिछा गर्न छोड्छ। तर अझै पनि एउटा बोट हुन्छ जसमा 4 लुटेराहरू हुन्छन्, त्यो अझै पनि सिपको पछाडि आइरहेको हुन्छ। क्याप्टेन फिलिप्सले भन्छ यिनीहरूलाई छालमा अल्झाउन पर्छ र उसले सिपको स्पिडलाई घटाउँछ र राइट र लेफ्ट लैजान्छ, जसले गर्दा ठुलो ठुलो छालहरू निस्कन्छ र छालको प्रेसरले गर्दा लुटेराहरूको बोटको इन्जिन खराब हुन जान्छ। उता क्याप्टेन फिलिपको सिप यिनीहरूबाट टाढा गइसकेको हुन्छ र रातमा सिपमा भएको क्रू मेम्बर जति पनि छन् उनीहरू एकै ठाउँमा जम्मा हुन्छ। उनीहरू आपसमा डिस्कस गर्न थाल्छ, फेरि पनि उनीहरूले हमला गर्यो भने अब के गर्ने। र क्याप्टेन फिलिप्सले भन्छ हामीले उनीहरूलाई रोक्ने जसरी आज हामीले उनीहरूलाई रोक्यौँ। यी मध्येबाट एउटाले भन्छ हाम्रो काम लुटेराहरूसँग लड्ने होइन, सिपलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने हो। हामी हाम्रो सिपलाई किन अर्को रुटबाट लाँदैनौँ अनि यस्तो ठाउँमा जाउँ जहाँ लुटेराहरूको पहुँचबाट टाढा होस्। हामीले हाम्रो सिपलाई स्पिडमा लग्यौँ भने 8 घन्टामा 100 देखि 150 माइलको दूरी सजिलै पार गर्न सकिन्छ। क्याप्टेन फिलिप्स सबैलाई सम्झाउँछ कि अफ्रिकाको जुन ठाउँमा हामी छौँ यहाँ लुटेराहरूको 5वटा अलग अलग ग्रुप काम गर्छ र हरेक 300 माइलको दूरीमा लुटेराहरूसँग सामना गर्नुपर्छ। त्यसैले हामीले हाम्रो सही गन्तव्य मुम्बासातर्फ जानुपर्छ। अनि यिनीहरू त्यसैतर्फ जान्छन्। अनि फेरि अर्को दिन त्यही लुटेराहरू जसको बोट खराब भएको थियो त्यसले उनीहरूको सिपको पिछा गर्न थाल्छ। क्याप्टेन फिलिप्सले उनीहरूलाई देख्छ र पुलिसलाई कल गर्छ र यसपालि पुलिससँग सम्पर्क हुन्छ। उनले समुद्री पुलिसलाई भन्छ कि लुटेराहरूले हाम्रो सिपमा हमला गर्न लागेको छ। समुद्री पुलिसले भन्छ कि हामी चाँडै मद्दतको लागि त्यहाँ आउनेछौँ भनेर।
यहाँ क्याप्टेन फिलिप्सले जहाजको चारैतिर भएको प्रेसर पम्प हुन्छ, त्यसलाई अन गरिदिन्छ ताकि पानीको प्रेसरले गर्दा लुटेराहरू सिपसम्म आइनपुगोस्। उनले हमला पनि गर्छ, तर उनीहरू बच्न सफल हुन्छ। त्यो चारजना लुटेरा सिपमा चढ्न सफल हुन्छ। क्याप्टेन फिलिप्सलाई थाहा हुन्छ अब जहाज उनीहरूको कब्जामा छ भनेर। अनि टेलिफोनबाट आफ्नो स्टाफहरूलाई कल गरेर सबैलाई इन्जिन रुममा जान भन्छ। म यो चाहन्न कि कोही बन्दी बनुन् र म जब बाहिर निस्कनभन्दा अगाडि एउटा पासपोर्ट सफर टाइम भन्दिनँ तबसम्म कोही पनि बाहिर ननिस्किनु। अब त्यो चारजना लुटेराहरू त्यहाँ पुग्छन् र क्याप्टेन फिलिप्स र उनीहरूको दुईजना साथीलाई बन्दी बनाउँछ। यिनीहरूको जो सरदार हुन्छ उसको नाम म्युसा हुन्छ। उनले क्याप्टेन फिलिप्सलाई भन्छ, तिमी डराउनु पर्दैन, हामी यहाँ कसैलाई मार्न होइन, सौदा गर्न आएको हो भनेर। क्याप्टेन फिलिप्स यी लुटेराहरूलाई भन्छ कि यो पुरै सिपमा खाने पिउनेको सामान र डकुमेन्ट छ, हामीसँग मात्र $30,000 छ, तिमी चाहन्छौ भने यो पैसा लिएर जान सक्छौ। लुटेराको सरदार म्युसा भन्छ, हामी कुनै भिखारी होइन, तिमी सबै साथीहरूलाई माथि ट्याङ्कमा बोलाऊ। क्याप्टेन फिलिप फोनबाट एनाउन्स गर्छ सबैलाई माथि आऊ भनेर, तर पासपोर्ट भनेको हुँदैन सफर टाइम, त्यसैले कोही पनि माथि आउँदैन। साथै सिपलाई तलबाट बन्द गरिदिन्छ र सिप बन्द भएपछि लुटेराहरूको सरदारले भन्छ कि सिप कसरी बन्द भयो? क्याप्टेन फिलिप्सले भन्छ, हामीले सिप एकदम स्पिड चलाएको थियौँ, त्यसैले यसमा केही खराबी भएको हुनसक्छ। यहाँ लुटेराले फेरि एकचोटि एनाउन्स गर्छ कि तल जति पनि मानिसहरू छन् तिनीहरू सबै छिटोभन्दा छिटो माथि आएनन् भने हरेक एक मिनटमा तिमीहरूको एउटा साथीलाई मार्नेछौँ। तर यसपालि पनि कोही माथि आउँदैनन्, किनभने क्याप्टेन फिलिप्सको अर्डर थियो कि जबसम्म पासपोर्ट भन्दिनँ सफर टाइम कोही पनि माथि नआउनु भनेर। उनले म्युसालाई आफ्नो साथीहरूलाई नमार्न कन्भिन्स पनि गर्छ। म्युसाले भन्छ, म तल गएर चेक गर्न चाहन्छु, किनभने ऊ सबैलाई खोजेर माथि ल्याउन चाहन्थ्यो। क्याप्टेन फिलिप्सले भन्छ कि ठिक छ, तल इमर्जेन्सी लाइट छ, यदि त्यो बन्द भयो भने हामीलाई त्यहाँ केही पनि देखिँदैन, हामीले ध्यान राख्नुपर्छ कि त्यो बन्द नहोस्। र यो भन्दा भन्दै उसको हातमा भएको वोकेटोके अन गरिदिन्छ र तल इन्जिन रुममा भएको जति पनि मानिसहरू हुन्छ सबैले यो कुरा सुन्छ। उनीहरूलाई थाहा हुन्छ कि इमर्जेन्सी लाइटलाई बन्द गर्नुपर्छ भनेर, नत्र लुटेराहरूले यहाँ आएर भेट्न पनि सक्छ। र यसमध्ये एउटा मान्छे जेनेरेटर बन्द गर्न निस्कन्छ र अर्को एउटा पानी ल्याउन। अर्कोतिर क्याप्टेन फिलिप्स, म्युसा र अर्को साथी यी तिनैजना तल आउन सुरु गर्छ। क्याप्टेन फिलिप्सले जानै जानी उनीहरूलाई त्यो ठाउँमा लान्छ जहाँ उनीहरू त्यहाँ कोही पनि हुँदैनन्। तर म्युसाले त्यहीँ टाँसेको एउटा म्यापलाई देख्छ र उसलाई थाहा हुन्छ कि इन्जिन रुम सबैभन्दा अगाडि छ। उसले फिलिप्सलाई भन्छ कि मलाई सबैभन्दा पहिले इन्जिन रुममा लैजाऊ भनेर, किनभने यो सबै खराब त्यहीँबाट भएको हो। फिलिप्सले भन्छ ठिक छ, तर सबैभन्दा हामीले पहिले पानी लिनुपर्छ, किनभने तल लाइट छैन र इन्जिन रुम धेरै गरम छ। र तिनैजना पानी लिन तल जान्छ। त्यहाँ पहिले नै एउटा मान्छे हुन्छ जो पानी लिन आएको हुन्छ। फिलिप्सले उसलाई देख्छ, ऊ कोल्ड स्टोरेजमा लुकेको हुन्छ। त्यहाँ अँध्यारो पनि हुन्छ र जब म्युसाको मान्छे त्यहाँ आउँछ फिलिप्सले उसलाई भन्छ कि तिमीहरूले खुट्टामा केही पनि लगाएको छैनौ, तिमीहरूलाई चोट लाग्न सक्छ र तिनैजना त्यहाँबाट निस्कन्छ। फिलिपले आफ्नो स्टाफलाई बचाउँछ, तर त्यो स्टाफले सुनिसकेको हुन्छ कि त्यो मान्छेहरूले खुट्टामा केही पनि लगाएको छैन। त्यसैले वकेटोकेबाट इन्जिन रुममा लुकेका सबै साथीहरूलाई भन्छ कि जो मान्छे तिमीहरूको तर्फ आउँदैछ तिनीहरूले खुट्टामा केही पनि लगाएको छैन, त्यसैले ढोकामा सिसाहरू बिछ्याऊ ताकि तिनीहरू घाइते होस्। उनीहरूले त्यसै गर्छ। फिलिप्स, म्युसा र उसको साथीहरू जब त्यहाँ पुग्छ म्युसाको साथीको खुट्टामा सिसा बिच्छ, जसले गर्दा उसको खुट्टामा चोट लाग्छ। अब यी तिनैजना इन्जिन रुमभित्र हुन्छ र सबै मानिस लुकेको हुन्छ। र त्यति नै बेला लाइट जान्छ, किनभने बाहिर जो मान्छे गएको हुन्छ उसले जेनेरेटर अफ गरिदिन्छ। म्युसा लाइट अफ भएकोले रिसाउन थाल्छ र फिलिप्सलाई भन्छ यो के भइरहेको छ। फिलिप्सले भन्छ कि मलाई केही थाहा छैन, म त तिमीहरूसँगै छु, हामी माथि जानुपर्छ किनभने अँध्यारोमा हामीले कसैलाई पनि खोज्न सक्दैनौँ। म्युसाले भन्छ कि म तिमीहरूको साथीलाई खोजेरै छोड्छु। म्युसाको जो साथी हुन्छ जसको खुट्टा काटेको हुन्छ उसको घाउ एकदमै दुखिरहेको हुन्छ। म्युसाले फिलिप्सलाई भन्छ तिमी यसलाई लिएर माथि जाऊ, म तिम्रो साथीहरूलाई खोज्छु। फिलिप्स र म्युसाको साथी माथि जान्छ। यता म्युसा फिलिप्सको साथीहरूलाई खोज्न सुरु गर्छ, तर फिलिप्सको साथीले उनीहरूलाई बन्दी बनाउँछ। वहीँ अर्कोतिर क्याप्टेन र म्युसाको जो साथी हुन्छ उनीहरू दुवैजना कन्ट्रोल रुममा पुग्छ र त्यति नै बेला इन्जिन रुमबाट कन्ट्रोल रुममा लुटेराहरूलाई एउटा खबर पठाउँछ। उसले भन्छ तिमीहरूको लिडर हाम्रो कब्जामा छ, यदि तिमीले उसलाई बाँचेको देख्न चाहन्छौ भने क्याप्टेन फिलिप्स र उसको साथीहरूलाई तिमीहरूले छोड्नुपर्छ। क्याप्टेन फिलिप म्युसासँग कुरा गर्छ। उसले भन्छ तिमीहरूको बोट तिमीहरूसँग छैन, म तिमीहरूलाई लाइफ बोट दिन सक्छु, साथै जो सिपमा $30,000 छ त्यो पनि तिमीहरूले लान सक्छौ। बस यो खेललाई यहीँ अन्त्य गर्न पर्छ। म्युसा यो डिललाई मान्छ। त्यसपछि क्याप्टेन फिलिप्स $30,000 निकाल्छ। साथसाथै यी लुटेराहरू मध्येबाट एकजनालाई लाइफ बोट अपरेट गर्न सिकाउँछ ताकि कसरी यसलाई समुद्रमा उतार्ने भनेर। म्युसाको साथीहरू भन्छ कि म्युसालाई छोडिदेऊ। म्युसालाई छोडिदिन्छ। म्युसा लाइफ बोटभित्र आउँछ र त्यति नै बेला उसले आफ्नो पछाडिको साथीलाई इसारा गर्छ। इसारा पाउने बित्तिकै गनको पछाडिको भागले फिलिप्सलाई हमला गर्छ र लाइफ बोटको ढोका बन्द गरिदिन्छ र लाइफ बोटलाई समुद्रमा झार्छ। अब क्याप्टेन फिलिप्सलाई यी चार लुटेराहरूले बन्दी बनाउँछ र उसलाई आफ्नो साथसाथै लैजान्छ। तर जुन ठुलो सिप हुन्छ त्यो पनि लगातार त्यो बोटको पछि आइरहेको हुन्छ, किनभने क्रु मेम्बर यो चाहँदैन थियो कि क्याप्टेन फिलिप्सलाई उनीहरूको आँखाबाट ओझल होस्। यो कुरा अब युएस नेभीलाई पनि थाहा हुन्छ र चाँडो उनीहरूले आफ्नो ड्रोन त्यहाँ पठाउँदै हुन्छ, जसमा क्यामेरा लगाएको हुन्छ। यसले लगातार लाइफ बोटमा निगरानी गरिरहेको हुन्छ। अब यो बोट सोमालिया गइरहेको हुन्छ, जहाँ सबै लुटेराहरू हुन्छन्। त्यहाँ पुगेर क्याप्टेन फिलिप्स जुन कम्पनीमा काम गरिरहेको हुन्छ त्यो कम्पनीसँग पैसाको माग गर्नेछ। साथसाथै चारैजना लुटेराहरू आपसमा लड्न थाल्छन्, किनभने यिनीहरूको नसिलो पदार्थ अब सकिँदै गइरहेको हुन्छ र आपसमा यिनीहरू बिचमा टेन्सन बढ्न सुरु हुन्छ। अब उनीहरूलाई युएस नेभीको कन्ट्रोल रुमबाट कल आउँछ, जो नजिकै आइरहेको हुन्छ, जसलाई देखेर यी चारैजना लुटेराहरू आपसमा डराउन थाल्छ। युएस नेभीको कमान्डरले भन्छ, हामी तिमीहरूलाई जान दिन्छौँ, तर तिमीहरूले क्याप्टेनलाई छोड्न पर्छ। म्युसा डराएर भन्छ, हामी कुनै आतङ्कवादी होइनौँ, सिर्फ साधारण मछुवारा हो, तर क्याप्टेन फिलिप्सलाई छोड्न चाहँदैनौँ। हामी क्याप्टेन फिलिप्सलाई तब छोड्छौँ जब तिमीहरूले हामीलाई $10 मिलियन दिन्छौ। म्युसालाई भन्छ कि यो त्यति सजिलो छैन, यसमा समय लाग्न सक्छ, तबसम्मको लागि हामी तिमीहरूलाई खाना र पानी दिन चाहन्छौँ। म्युसा यो कुरालाई मान्छ, किनभने उनीहरूसँग खाना र पानीको दुवै कमी हुन्छ। केही बेरपछि युएस नेभीको बोट यिनीहरूको नजिक पुग्छ। उनले भन्छ, पहिले हामी क्याप्टेन फिलिप्सलाई हेर्न चाहन्छौँ। क्याप्टेन फिलिप्सलाई बाहिर निकाल्छ। क्याप्टेन फिलिप्सले युएस नेभीलाई भन्छ कि के मेरो परिवारलाई थाहा छ कि म कहाँ छु भनेर। युएस नेभीले भन्छ, थाहा छ, हामी उहाँलाई छिनछिनमा खबर दिइरहेको छौँ। क्याप्टेन फिलिप्सले युएस नेभीलाई भन्छ कि मेरो परिवारलाई थाहा हुनुपर्छ कि म लाइफ बोटको सिट नम्बर 15मा छु भनेर, किनभने यो इन्डिकेसन युएस नेभीलाई ऊ सिट नम्बर 15मा छ भनेर जानकारी हुन थियो। अर्कोतिर म्युसाको साथीले देख्छ कि म्युसा लगातार युएस नेभीसँग कुरा गरिरहेको थियो। उसले क्याप्टेन फिलिप्सको कानको छेउमा गोली चलाउँछ र म्युसालाई भित्र आउन भन्छ। उसले भन्छ, तँलाई तिनीहरूसँग धेरै कुरा गर्न जरुरी छैन। उता जब नेभीवालाले गोलीको आवाज सुन्छ तब उनले आफ्नो बोटलाई पछाडि बोलाउँछ। उसले फेरि म्युसालाई कल गर्छ यो जान्नको लागि कि क्याप्टेन फिलिप्स ठिक छ कि छैन। क्याप्टेन फिलिप्सले भन्छ, म ठिक छु। यहाँ अब रात हुन्छ र चाँडो अब सोमालिया पुग्नेछ। यदि उनीहरू सोमालिया पुग्यो भने युएस नेभीले चाहेर पनि क्याप्टेन फिलिप्सलाई खोज्न सक्दैन। क्याप्टेन फिलिप्स भन्छ, मलाई टोयलेट जान छ। म्युसाले उसलाई टोयलेट जान दिन्छ। उसको साथ बाहिर त्यही लुटेरा हुन्छ जसको खुट्टामा सिसा भिजेको हुन्छ। क्याप्टेन फिलिप्सले उसलाई पानीमा धक्का दिएर आफू पनि अर्कोतिर फाल हान्छ। ऊ अब युएस नेभीको सिपतिर बढ्न थाल्छ। उता युएस नेभीलाई थाहा हुन्छ कि पानीमा दुईजना मान्छे फाल हानेको छ भनेर, तर अँध्यारोको कारणले कन्फर्म हुन सक्दैन। युएस नेभीले एक्सन लिनुभन्दा पहिले नै क्याप्टेन फिलिप्ससम्म पुग्नुभन्दा अगाडि नै म्युसाले लाइफ बोट लिएर त्यहाँ पुग्छ र फेरि एकचोटि क्याप्टेन फिलिप्सलाई उसले पक्र्छ। र अब हेलिकप्टरबाट युएस सिल पनि त्यहाँ पुग्छ र चारैतर्फबाट लाइफ बोटलाई घेर्छ। उनीहरूलाई भन्छ कि तिमीहरू चाहे जे गर, तिमीहरूलाई सोमालिया जान दिने छैनौँ। यदि तिमीहरूले क्याप्टेन फिलिप्सलाई छोड्यौ भने तिमीहरूलाई जान दिनेछौँ। तर यी लुटेराहरूलाई थाहा थियो कि यो केही पनि हुनेवाला थिएन। त्यसैले मुसाले गन पोइन्टमा क्याप्टेन फिलिप्सलाई लिएर जान्छ र त्यसपछि रेडियोमा भन्छ कि यदि कसैले चालाकी गर्यो भने म क्याप्टेन फिलिप्सलाई मारिदिन्छु। त्यहाँबाट दोस्रो अफिसरले भन्छ कि हामीले तिम्रो बससँग कुरा गरिसक्यौँ, साथै यी चारको नाम र आइडी पनि बताउँछ। उसले भन्छ कि हामी तिमीसँग सौदा गर्न तयार छौँ, तर तिमी मध्येबाट एकजना यहाँ आउनुपर्छ। म्युसा त्यहाँ जान तयार हुन्छ र केही बेरमा युएस नेभीको बोट त्यहाँ आउँछ र उसले लाइफ बोटमा एउटा डोरीले बाँधिदिन्छ ताकि यो बोट उनीहरूको कन्ट्रोलमा होस्। साथै उनीहरूले त्यो बोटमा एउटा डिभाइस पनि लगाइदिन्छ ताकि उनीहरूले गरेको कुरा सुन्न सकोस्। युएस नेभीवाला क्याप्टेन फिलिप्सलाई एउटा कपडा दिन्छ र लगाउन भन्छ र भित्र गएर बस्न भन्छ र म्युसालाई लिएर त्यहाँबाट जान्छ। त्यसपछि बचेको तीन लुटेराहरूको बोटतर्फ ठुलो ठुलो लाइट बालिदिन्छ, जसले गर्दा तिनीहरूको अगाडि केही देखिँदैन र साथमा युएस नेभीको स्नाइपर हुन्छ जो तिनीहरूलाई निशाना लिने कोसिस गर्दछ, तर सबैजना निशानामा आउँदैन। अब नेभी तिनीहरूको लाइफ बोटलाई तान्न थाल्छ। लुटेराहरू यो कुरालाई माइन्ड गर्दैन, किनभने उसको एउटा मान्छे उनीहरूसँगै हुन्छ।
साथै उनीहरूको डिल पनि हुनेवाला छ। उता क्याप्टेन फिलिप्सलाई लाग्छ कि अब ऊ बच्दैनन्, किनभने यहाँ टेन्सन धेरै बढेको हुन्छ र ऊ आफ्नो परिवारलाई एउटा चिठी लेख्छ। त्यति नै बेला एउटा लुटेराले त्यो देख्छ र उनीहरू बीच झडप हुन्छ र चाँडै उनीहरूले फिलिप्सलाई कन्ट्रोल गर्छ। उसको हात बाँधिदिन्छ र आँखामा पट्टी पनि बाँधिदिन्छ र लुटेराहरूलाई अब थाहा हुन्छ कि उनीहरूसँग खेल खेल्दैछ भनेर र यिनीहरू जो सबैभन्दा खतरा हुन्छ उसले निर्णय गर्छ कि फिलिप्सलाई सुट गर्ने। तर जो दुई लुटेराहरू हुन्छन् तिनीहरूले यो चाहँदैन थिए। उता अमेरिकन स्नाइपर जो निशानामा हुन्छ, उनीहरूको निशानामा अब दुईजना हुन्छ र उनीहरूलाई अर्डर हुन्छ कि अब बोटलाई तान्न बन्द गर्ने। जब लाइफ बोटलाई तान्न बन्द गर्छ तब लाइफ बोटमा एउटा झट्का आउँछ, जसले तिनैजना लुटेराहरू निशानामा आउँछन् र स्नाइपरले त्यो तिनैजना लुटेराहरूलाई एकैसाथ सुट गरिदिन्छ। त्यसपछि क्याप्टेन फिलिप्सलाई रेस्क्यु गरिन्छ, तर ऊ अझै पनि गहिरो सदमामा हुन्छ, तर उनको ज्यान बच्न सफल हुन्छ। यसैको साथ यो कहानी यहीँ सकिन्छ। म्युसा जो युएस नेभीले पक्रेको हुन्छ उसलाई 33 सालको सजाय हुन्छ। आज पनि ऊ जेलमा हुन्छ। यो घटना क्याप्टेन फिलिप्सको जीवनको सत्य घटना हो, जुन 2009मा घटेको थियो। सन् 2013मा यसमा फिल्म बनेको थियो क्याप्टेन फिलिप्स।